सरकार लक्ष्यबाट विमुख भए हस्तक्षेप गर्छौं, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको भनाई। सरकारको 4 महिने कार्य सम्पादनमा स्पष्ट छनक देखिनु पर्थ्यो, तर मुलुकलाई सुरक्षित गन्तव्यमा पुर्याउने जिम्मा हाम्रो हो, लामिछानेको जिकिर। बादलको टुक्रामा जहाज हल्लिन सक्छ, डर मान्नु पर्दैन, सरकारबारे लामिछानेको धारणा। हामी बीच झगडा छैन, आएका र्युमरलाई स्न्याक्सको रूपमा लिनुहोला, रवि लामिछानेको प्रस्तुति। प्रधानमन्त्रीको भनाइमा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद हरि ढकालको टिप्पणी, तपाई एक्लै होइन, यो हाम्रो कार्यकाल हो। सुशासन र समृद्धि रातारात सम्भव नभएको सांसद ढकालको भनाई। सिंहदरबारको नाम परिवर्तन गरी अनामनगर दरबार राख्न सांसद ढकालको प्रस्ताव। हरि ढकाललाई राप्रपाका प्रवक्ता मोहन श्रेष्ठको कटाक्ष, तपाईको नाम गोबर राखे हुन्न। नागरिकमा सरकारप्रति अनिश्चितता, हताश र आक्रोश देख्छु, नेपाली काङ्ग्रेसका सभापति गगन थापाको भनाई। देशमा गैर जेन्जीहरूको हुकुम चलिरहेको नेकपा एमालेका महासचिव शङ्कर पोखरेलको आरोप। नेपालभित्रको असन्तोषमा बाह्य शक्तिले खेलेको प्रति चिन्तित छौं, नेकपा एमालेका नेता प्रदीप गेवालीको भनाई। रासपाले भदौदेखि नागरिक नीति र नेतृत्व कार्यक्रम सुरु गर्ने, मन्त्रीहरू अनिवार्य घण्टीघरमा जानुपर्ने। प्रधानमन्त्री बालेन शाहले भारतीय र चिनिया राजदूतसँग छुट्टा छुट्टै भेट्दै। विश्व आदिवासी दिवस आज, अधिकार र पहिचान संरक्षणमा जोड। राजधानीमा विविध कार्यक्रम सहित 32औं विश्व आदिवासी दिवस मनाइयो। विविधतामा एकताले राष्ट्रिय अखण्डता बलियो बनाउनेमा राष्ट्रपति रामचन्द्र पौडेलको जोड। सरकारका गतिविधि संघीयता, धर्मनिरपेक्षता र गणतन्त्र कमजोर बनाउनेतर्फ उन्मुख रहेको काङ्ग्रेस संसदीय दलका नेता भीष्मराज आङदेम्बेको आरोप। ट्राफिक प्रहरीलाई बोलीमा शुद्धता, व्यवहारमा नम्रता र आर्थिक अनुशासन कायम गर्न निर्देशन। ट्राफिक प्रहरीबाट नागरिकले दुःख पाएको अब सुन्न नपरोस्, पूर्वाधार विकास समितिका सभापति आशिष गजुरेलको निर्देशन। सडकमा सिट्ठी फुकेर मात्र ट्राफिक व्यवस्थापन तथा दुर्घटना न्यूनीकरण गर्न नसकिने ट्राफिक प्रहरीको भनाई। ग्यासको कालोबजारी रोक्न उपत्यकाका डिपोमा सादा पोसाकका प्रहरी खटाइने। ग्यासको कृत्रिम अभाव रोक्न स्याङ्जामा प्रशासनको छड्के अनुगमन। हराएको 3 दिनपछि मृत भेटिए कपिल वस्तुका पूर्व मेयर किरण सिंह। 15 वर्षीय किशोर 16 दिनदेखि सम्पर्कविहीन। भन्सार छलीको सामान बरामद घटनामा प्रहरीको मुचुल्कामाथि प्रश्न। सिराहामा 9 लाख बराबरका अवैध सामान बरामद। क्यानाडा पठाइदिने भन्दै 37 लाख ठगी गर्ने एकजना पक्राउ। सोलुखुम्बुमा चक्कुले घाँटी रेटी हत्या गर्ने एकजना पक्राउ। मिस वर्ल्डमा सहभागी हुन मिस नेपाल लुना लुइटेल भियतनाम उडिन। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेलाई रासपामा जोड्ने श्रीराम नेउपानेले भने अर्थनीति कागजी सूत्र होइन। 44 नयाँ लन्च र 55 ब्रान्ड सहित एक्सपो तयार। यातायात पूर्वाधार भरपर्दो नहुँदा निजी क्षेत्रको प्रयासहरू खेर जाने अवस्था। उच्च आर्थिक वृद्धिको लागि नीतिगत हस्तक्षेप र लगानी विस्तार दुवै आवश्यक रहेको राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर गुणाकर भट्टको जोड। आज सुनको मूल्य फेरि 3 लाख नाग्यो। अन्तर्राष्ट्रियतर्फ प्रस्तुत गर्नेछौँ। भारतको हिमाचल प्रदेशमा बस दुर्घटना, 8 जनाको मृत्यु, 10 घाइते। म्यानमारमा बाँध फुट्दा 40,000 भन्दा बढी मानिस बाढीबाट प्रभावित। ब्राजिलमा हेलिकप्टर दुर्घटना, एकै परिवारका 3 महिला सहित 4 जनाको मृत्यु। युद्ध न शान्तिको अवस्थामा इरान अमेरिका तनाव। हर्मुज जलमार्ग खोल्न इरानका 6 शर्त। अमेरिकी सिनेटद्वारा सरकारी कामकाज ठप्प हुन नदिन अस्थायी कोष विधेयक पारित। खेलकुदतर्फ प्रस्तुत गर्नेछौँ। 8 महिनापछि बस्दै राखेप बोर्डको बैठक। एनपीएल 2026 को मिति घोषणा, तिहारमा पनि खेल हुने। र रोनाल्डोको भविष्यवाणी, मेरो छोरो मभन्दा ठुलो र बलियो बन्नेछ। दर्शक महानुभाव नमस्कार, समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रोशन अधिकारी। सदाको झैँ आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने, हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोला। नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको भनाइको प्रसङ्गबाट। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं पूर्व उपप्रधानमन्त्री रवि लामिछानेले सरकारले आफ्नो लक्ष्य र बाचा अनुसार काम नगरे पार्टीले हस्तक्षेप गर्ने बताउनु भएको छ। सरकारको कार्यशैली र स्थायित्वका विषयमा टिप्पणी गर्दै उहाँले सरकार बजेटबाट विचलित भए राजनीतिक दलका तर्फबाट नियन्त्रण गर्ने र पुनः सही मार्गमा ल्याउने क्षमता आफूहरूसँग सुरक्षित रहेको स्पष्ट पार्नु भएको हो। सभापति लामिछानेले सरकार अहिले नै असफल भइ नसकेको र यस्तो अवस्था आउन नदिनेमा आफूहरू सचेत रहेको उल्लेख गर्नुभएको हो। सरकार सञ्चालनको क्रियालाई हवाई उडानसँग तुलना गर्दै लामिछानेले कहिलेकाहीँ प्राविधिक समस्या वा बाह्य कारणले उत्पन्न हुने टर्बुलेन्स अवरोधबाट नआत्तिन आग्रह गर्नुभएको हो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सरकारको 4 महिनाको कार्य सम्पादनमा जनअपेक्षा अनुसार परिवर्तनको स्पष्ट आभास हुन नसकेको स्वीकार गर्नुभएको छ। नागरिकका सुझाव र गुनासाहरूलाई पार्टीले नजिकबाट सुनिरहेको उल्लेख गर्दै उहाँले वर्तमान अवस्थालाई लिएर चिन्तित नहुन आग्रह गर्नुभएको हो। नेपाली युवा उद्यमी मञ्चको 22औं वार्षिक साधारण सभामा बोल्दै सभापति लामिछानेले सरकार गठन भएको 4 महिना मात्र भएकोले यसलाई पूर्ण मूल्याङ्कन गरिहाल्ने समय नभएको पनि यो अवधिमा केही सकारात्मक परिवर्तनको संकेत देखिनुपर्ने बताउनु भएको हो। मुलुकको वर्तमान राजनीतिक परिस्थितिलाई हवाई उडानसँग तुलना गर्दै उहाँले कहिलेकाहीँ मौसमका कारण टर्बुलेन्स अवरोध भए पनि गन्तव्य सुरक्षित रहेको दावी गर्नुभएको थियो। सोही अवसरमा बोल्दै सभापति लामिछानेले थप आश्वस्त पार्दै भन्नुभयो, अप्ठ्यारो पर्यो भने त्यसलाई सम्हाल्न सक्ने गार्जियनसिप हाम्रो पार्टीसँग छ। यो पार्टीमा तपाईँहरू जस्तै केही गरौं भनेर हुटुटी बोक्नुभएका युवाहरू हुनुहुन्छ। उहाँले सरकार आफ्नो बाचा अनुसार काम गरिरहेको दावी गर्नुभएको हो। रासपा नेतृत्वको सरकारले असल नियतका साथ उक्त जहाजलाई गन्तव्यमा पुर्याउने उहाँले बताउनु भएको हो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सरकार र आफ्नो पार्टीभित्र केही गडबड भयो भन्दै भएका हल्लाहरू र्युमर अफवाह मात्रै भएको दावी गर्नुभएको छ। शनिबार साँझ काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै यस्ता अफवाहलाई स्न्याक्सको रूपमा मात्रै ग्रहण गरिदिन आग्रह गर्नुभएको हो। कहीँ कतै सुनिन्छ केही गडबड भयो कि, केही बिग्रियो कि, राजनीतिक रूपमा अप्ठ्यारो पर्यो कि, झगडा पो पर्यो कि भनेर र्युमरहरू आउँछन्। त्यो र्युमरहरू आज विकेन्ड पनि हो, त्यो र्युमरहरूलाई आज स्न्याक्सको रूपमा ग्रहण गर्नुहोला। सभापति लामिछानेले भन्नुभयो, र्युमरहरू स्न्याक्स मात्रै हो, त्यसको खास त्यो भन्दा बढी भ्यालु केही छैन उहाँको भनाइ थियो। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद हरि ढकालले प्रधानमन्त्री एक्लै नरहेको र यो कार्यकालमा सबैभन्दा ठूलो विश्वास जनतामा पैदा हुने किसिमको बनाउनु पर्ने बताउनु भएको छ। राज्य व्यवस्था तथा सुशासन समितिका सभापति समेत रहनुभएका सांसद ढकालले शुक्रबार राति प्रधानमन्त्री बालेन्द्र शाहले फेसबुकमा राखेको पोस्टप्रति लक्षित गर्दै यस्तो टिप्पणी गर्नुभएको हो। प्रधानमन्त्रीज्यूले हिजो एक्लै भन्नुभएको छ क्यारे, एक्लै होइन, हामी हाम्रो यो हाम्रो कार्यकाल, हाम्रो कार्यकालमा सबैभन्दा ठूलो चिज विश्वास जगाउनु पर्नेछ। एकैचोटि धनी भइँदैन, एकैचोटि देश धनी बन्दैन, एकैचोटि सुशासन आउँदैन। साउन सकिएर वर्षात सकिसके पछाडि त्यो कोशी गण्डकी कर्णाली सङ्लो हुनलाई असोज अन्तिम पुग्नुपर्छ। वर्षात साउनमा सकियो, साउनमा सकिएको वर्षात भदौमा सकिएको वर्षातलाई त्यो नदी सङ्लो हुन कार्तिक कुर्नुपर्छ, असोज अन्तिम नै कुर्नुपर्छ नि त। आइतबार ललितपुरमा आयोजित एक कार्यक्रममा उहाँले शुद्धा शुद्धि मिलाऊ र छोटो बनाऊ, वर्षात सकिने बित्तिकै नदीहरू तत्कालै सङ्लो हुँदैनन्। साउन भदौमा वर्षा सकिए पनि कोशी गण्डकी र कर्णाली जस्ता ठूला नदीहरू सङ्लो हुन असोज अन्तिम वा कार्तिक नै कुर्नुपर्छ। देशको सुशासन र समृद्धिको यात्रा पनि यस्तै धैर्यताको माग गर्ने विषय हो। त्यो बाटो हिँड्दा ग्यासको लाइन देख्दा मलाई निकै पोल्छ। लामो समयदेखिको त्यो समस्या समाधान गर्न नसकेको यथार्थलाई हामीले स्वीकार गर्नुपर्छ उहाँले भन्नुभएको हो। सोही अवसरमा बोल्दै सभापति ढकालले देश एकैपटक समृद्ध नहुने र सुशासन पनि रातारात नआउने जिकिर गर्नुभएको थियो। उहाँले अहिलेको आवश्यकता एक अर्कोलाई दोषारोपण गर्नुभन्दा पनि नागरिकमा आशा र विश्वास जगाउने खालका बहस पैरवी गर्नु रहेको बताउनु भएको हो। विगतमा आफूहरूले उठाएका प्रश्न र अहिले जिम्मेवारीमा पुग्दा भोग्नु परेका व्यवहारिक कठिनाईलाई स्वीकार गर्दै उहाँले सकारात्मक परिवर्तनका लागि सबैको सामूहिक प्रयास र विश्वास आवश्यक रहेकोमा जोड दिनुभएको थियो। उक्त अवसरमा बोल्दै सांसद ढकालले मुलुकको प्रमुख प्रशासनिक केन्द्र सिंहदरबारको नाम परिवर्तन गर्नुपर्ने बताउनु भएको छ। ललितपुरमा आइतबार आयोजित एक कार्यक्रममा बोल्दै ढकालले राजनीतिक परिवर्तनपछि देशका विभिन्न स्थान र विमानस्थलहरूको नाम परिवर्तन गरिए पनि सिंहदरबारको नाम यथावत रहेकोमा प्रश्न उठाउनु भएको हो। नेपालमा सिंह नपाइने उल्लेख गर्दै उहाँले सिंहदरबार नामको सान्दर्भिकतामाथि तर्क गर्नुभएको हो। सांसद ढकालले नाम मात्र नभई सिंहदरबारको कार्यशैली र हाउभाउमा समेत सुधारको आवश्यकता रहेको औँल्याउनु भएको हो। प्रशासनिक केन्द्रको संरचना र भाषामा विद्यमान परम्परागत शैलीलाई चिर्नुपर्ने उहाँको जोड छ। सांसद ढकालले नाम मात्र नभई सिंहदरबारको कार्यशैली र प्रविधिमा समेत परिवर्तनको आवश्यकता रहेको औँल्याउनु भएको थियो। सिंहदरबारको नाम फेर्नुपर्ने सांसद हरि ढकालको तर्कमा तपाईँको भनाइ के छ? के नाम परिवर्तन गर्दैमा वा नाम राख्दैमा हाम्रो प्रशासनिक कार्यशैलीमा सुधार आउला वा नामभन्दा बढी काम र प्रविधि परिवर्तन हुन आवश्यक छ? तपाईँको विचार तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला।
राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद हरि ढकालले सिंहदरबारको नाम फेर्नुपर्ने प्रस्ताव गरेपछि राजावादी दल राप्रपाका प्रवक्ता मोहन श्रेष्ठले आक्रोश व्यक्त गर्नुभएको छ। उहाँले सामाजिक सञ्जालमा स्ट्याटस लेख्दै ढकाललाई पनि आफ्नो नाम फेर्न सुझाव दिनुभएको हो। ढकालले आज एक कार्यक्रममा भाषण गर्दै नेपालमा सिंह नभएकाले सिंहदरबारको नाम उपयुक्त नभएको टिप्पणी गर्नुभएको थियो। सिंहदरबार भन्दा अनाम नगर दरबार नाम राख्नु उचित हुने उहाँको प्रस्ताव छ। तर श्रेष्ठले भन्नुभयो, उहाँलाई उपबुजुर्गको संज्ञा दिँदै कडा टिप्पणी गर्नुभएको छ। उहाँ लेख्नुहुन्छ, एउटा उपबुजुर्गले हामीसँग सिंह नै छैन, सिंहदरबार किन राख्ने भनेर सिंहदरबारको नाम फेर्नुपर्ने भनेछन्। जसको मनमा हरि नै छैन उसको नाम चाहिँ हरि गोबर नाम राखे हुन्न, उहाँले भन्नुभएको थियो। नेपाली काङ्ग्रेसका सभापति गगन थापाले वर्तमान सरकारको कार्यशैलीबाट नागरिकबाट तीन थरी धारणा प्राप्त गरेको बताउनु भएको छ। आजबाट सुरु भएको केन्द्रीय समितिमा बोल्ने क्रममा सभापति थापाले आफूले नागरिकहरूसँग कुरा गरिरहेको र उनीहरूले अनिश्चितता, हताश र आक्रोश भेटेको बताउनु भएको हो। सभापति थापाले भन्नुभयो, केही नागरिकमा अनिश्चितता भएको पाउँछु, केही नागरिकसँग कुरा गर्दा हिजो राम्रो भएन, आज पनि भएको छैन, भोलि पनि हुन्न भन्ने हताश भएको पाउँछु, केही नागरिकलाई आक्रोश छ, त्यही कारणले प्रधानमन्त्री बालेन्द्रको 2 दिन अघिको स्ट्याटस र रासपा सभापति रवि लामिछानेको शनिबारको अभिव्यक्ति आएको सभापति थापाले आंकलन गर्नुभएको हो। नागरिकमा रहेको आक्रोशबाट काङ्ग्रेस खुसी नभई चिन्ता लिनुपर्ने बताउनु भएको हो। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र तत्कालीन पार्टी सभापति शेरबहादुर देउवालाई नागरिकसँग हामीसँग रिसाएको गत भाद्र 8 गते संसदमा बताएको सभापति थापाले स्मरण गराउनु भएको हो। साथै केन्द्रीय समितिको बैठकमा नागरिकले प्रतिरोध गर्न सक्ने तर्फ सचेत गराएको बताउनु भएको हो। त्यतिबेला केन्द्रीय समितिमा भनिएको स्मरण गराउँदै उहाँले जनताको बारेमा कसैले जिम्मेवारी लिनु आवश्यक छैन भनियो। नागरिक र जनताको बारेमा तिमीहरूले भनेर हुँदैन भनियो। हामीले जितेर आएका छौँ भनियो। 23 र 24 भदौ एकाएक नआएको बताउँदै सभापति थापाले आक्रोश एकमुष्ट अवस्थामा फागुन 21 गते ब्याटलमा देखिएको बताउनु भएको थियो। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले जेनजी आन्दोलनका पीडितहरूले वास्तविक न्यायको अनुभूति गर्न नपाएको बताउनु भएको छ। सामाजिक सञ्जाल फेसबुकमा लामो स्ट्याटस लेख्दै पोखरेलले 23 र 24 भदौको निष्पक्ष छानबिनबाट मात्रै पीडितहरूले वास्तविक न्याय पाउने उल्लेख गर्नुभएको हो। भाद्र 23 र 24 गतेका घटनाहरूको निष्पक्ष र उच्च स्तरीय न्यायिक छानबिन अपरिहार्य रहेको बताउनु भएको हो। उहाँले जेनजी आन्दोलनमा षड्यन्त्र भएको हुन सक्ने एमालेको पुरानै दावीहरू पनि स्ट्याटसमा लेख्नु भएको छ। नेकपा एमालेका नेता प्रदीप गेवालीले गम्भीर राजनीतिक अस्थिरताको समयबाट नेपाल पार भएको बताउनु भएको छ। क्युबामा सम्पन्न कम्युनिस्ट तथा मजदुर पार्टीहरूको 25औं अन्तर्राष्ट्रिय बैठकमा उहाँले जेनजी आन्दोलनले परिवर्तित देशको अवस्थाबारे जानकारी दिनुभएको हो। नेपालले हालै गम्भीर राजनीतिक अस्थिरताको कठिन समय पार गरेको छ, गेवालीले भन्नुभएको हो। जेनजीको आन्दोलनका रूपमा सुरु भएको प्रदर्शन पछि हिंसा र विनाशतर्फ मोडियो, सार्वजनिक संस्थाहरू आक्रमणको निशानामा बने। गेवालीले 24 भदौको व्याख्या आफ्नो मन्तव्यमा राख्नु भएको छ। सार्वजनिक संस्थाहरू आक्रमणको निशाना बने, ऐतिहासिक सम्पदाहरू क्षतिग्रस्त भए, लोकतान्त्रिक संरचनाहरू कमजोर बनाइए, उहाँले भन्नुभएको हो। निर्वाचित सरकार ढल्यो, संसद पनि विघटन भयो। जेनजी आन्दोलनलाई गेवालीले देशभित्रको असन्तोषलाई उपयोग गरेर बाह्य शक्तिले खेलेको सन्देश बैठकमा राख्नु भएको हो। देशभित्रको असन्तोषलाई उपयोग गरेर बाह्य शक्तिहरूले राजनीतिक रूपमा अस्थिरता ल्याउन खोजेकोमा हामी धेरै चिन्तित छौँ, उहाँले भन्नुभएको हो। तर जनताको मत र लोकतान्त्रिक प्रक्रियामा सहभागी भएको उहाँले बताउनु भएको हो। आफ्नो मन्तव्यमा गेवालीले क्युबाले नाकाबन्दी विरुद्ध लडेको सङ्घर्षलाई प्रशंसा गर्नुभएको हो। क्युबाले कठिनलाई साहसका रूपमा सामना गरेको छ, नाकाबन्दीलाई मर्यादाका साथ झेलेको छ, गेवालीले भन्नुभएको हो। बदलिदो विश्व शक्ति सङ्घर्ष र वाम पार्टीहरू बीचको सहकार्यबारे गेवालीले लामै मन्तव्य राख्नु भएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्ना मन्त्रीहरू र आम नागरिक बीच प्रत्यक्ष संवाद गराउन नयाँ कार्यक्रमको घोषणा गरेको छ। रासपाले आगामी भदौ महिनादेखि नागरिक नीति र नेतृत्व नामक कार्यक्रम सुरु गर्न लागेको हो। रासपा सहमहामन्त्री असीम शाहद्वारा जारी विज्ञप्तिमा यो कार्यक्रम अन्तर्गत सरकारमा रहेका रासपाका मन्त्रीहरू महिनामा कम्तीमा एकपटक अनिवार्य रूपमा केन्द्रीय पार्टी कार्यालयमा उपस्थित हुनुपर्नेछ। भुइँ मान्छेका आवाजलाई राज्यको नीति निर्माण र कार्यान्वयनको तहसम्म पुर्याउन यो कार्यक्रमले पुलको काम।
गर्ने विज्ञप्तिमा उल्लेख गरिएको छ। यो कार्यक्रमलाई दुई चरणमा विभाजन गरिएको छ, जसमा साँझ 5देखि 6 बजेसम्म नागरिक संवाद अन्तर्गत नागरिकका लागि खुल्ला रहनेछ। यस अवधिमा मन्त्रीले सिधै सर्वसाधारणका गुनासा, समस्या, अपेक्षा र सुझाव सुन्नेछन्। साँझ 6 बजेपछिको नेतृत्व संवादमा मन्त्री, पार्टीका केन्द्रीय सदस्यहरू र सांसदबीच संयुक्त बैठक बस्नेछ। यस बैठकमा नागरिकबाट प्राप्त सुझाव र देशका समसामयिक एवं नीतिगत विषयमा सघन छलफल गरी पार्टीको धारणा तय गर्ने बताइएको छ। मन्त्रीहरूलाई आम नागरिकप्रति प्रत्यक्ष रूपमा जवाबदेही बनाउने र नागरिकका वास्तविक समस्या बुझेर यथार्थपरक राष्ट्रिय नीति एवं कानून निर्माणमा जोड दिइने लक्ष्य राखेको रासपाको भनाइ छ। मन्त्रीहरूले सोझै सर्वसाधारणका गुनासा सुन्ने र त्यसलाई नीति निर्माणमा जोड्ने रासपाको यो नागरिक नीति र नेतृत्व कार्यक्रमलाई तपाईँ कसरी हेर्नुहुन्छ? तपाईँको विचार तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। प्रधानमन्त्री बालेन्द्र शाहले सोमबार भारत र चीनका नेपाल स्थित राजदूतसँग छुट्टा छुट्टै भेट गर्ने हुनुभएको छ। शाहले सोमबार भारतीय राजदूत नवीन श्रीवास्तव र चिनिया राजदूत चाङ माओमिङसँग छुट्टा छुट्टै भेट गर्ने भएको परराष्ट्र मन्त्रालयले जानकारी दिएको हो। लगत्तै मंगलबार कार्यवाहक अमेरिकी राजदूत स्कट अर्बमसँग पनि भेट हुने थाहा भएको छ। भारतीय राजदूतलाई भेटेपछि प्रधानमन्त्री शाहले सोही दिन चिनिया राजदूतसँग भेट्ने हुनुभएको हो। यसअघि प्रधानमन्त्री शाहले नेपाल स्थित विदेशी कूटनीतिकहरूसँग सामूहिक भेट गर्नुभएको थियो भने कसैसँग पनि एक्लै भेट्न मान्नु भएको थिएन। प्रधानमन्त्री शाहले भेट्न नमानेकै कारण भारतका विदेश सचिव विक्रम मिश्रीको निर्धारित नेपाल भ्रमण रद्द भएको थियो। यस्तै गरी नेपाल भ्रमणमा आएका दक्षिण मध्य एसियाली मामिलाका लागि अमेरिकी सहायक विदेश मन्त्री समीर पल कपुर र दक्षिण मध्य एसियाका लागि राष्ट्रपति डोनाल्ड ट्रम्पका विशेष दूत सर्जियो गोरसँग प्रधानमन्त्री शाहले भेट्न मान्नु भएन। नेपाल भ्रमणमा आएकी अमेरिकी उपविदेश मन्त्री सारा बी रोजर्सले पनि प्रधानमन्त्री शाहसँग भेट्न पाउनु भएन। यद्यपि प्रधानमन्त्री शाहले विदेशी कूटनीतिज्ञहरूसँग एक्लै नभेट्ने अडान तोड्दै नेपाल भ्रमणमा आएका एसियाली विकास बैंक एडीबीका अध्यक्ष मासातो काण्डासँग भने असारमा भेट गर्नुभएको थियो। विश्वका आदिवासी जनजातिको अधिकार, पहिचान, संस्कृति र जीवन पद्धतिको संरक्षण तथा उनीहरूका समस्याबारे विश्वव्यापी चेतना अभिवृद्धि गर्ने उद्देश्यले आज विश्वका विभिन्न मुलुकमा विश्व आदिवासी दिवस विविध कार्यक्रमका साथ मनाइएको छ। सन् 1994 डिसेम्बर 23मा संयुक्त राष्ट्रसङ्घको महासभाले हरेक वर्ष अगस्त 9लाई विश्व आदिवासी दिवसका रूपमा मनाउने निर्णय गरेको हो। सन् 1982मा जेनेभामा संयुक्त राष्ट्रसङ्घको आदिवासी जनसङ्ख्या सम्बन्धी कार्य समूहको पहिलो बैठक अगस्त 9मा भएकोले सोही दिनलाई दिवसका रूपमा छनौट गरिएको हो। संयुक्त राष्ट्रसङ्घका अनुसार विश्वका 90 देशमा करिब 47 करोड 60 लाख आदिवासी जनजाति बसोबास गर्दछन्। उनीहरू विश्वको कुल जनसङ्ख्याको 6% भन्दा कम भए पनि विश्वका सबैभन्दा गरिब मध्ये कम्तीमा 15% आदिवासी समुदायका छन्। उनीहरूले विश्वमा बोलिने अनुमानित 7000 भाषामध्ये ठूलो बहुमत भाषा बोल्छन् र करिब 5000 फरक संस्कृति प्रतिनिधित्व गर्छन्। आदिवासी जनजाति समुदायले विशिष्ट संस्कृति, परम्परा तथा मानिस र प्रकृति बीचको सम्बन्ध सम्बन्धी आफ्नै ज्ञान र अभ्यासलाई पुस्तौंदेखि संरक्षण गर्दै आएका छन्। 32औं विश्व आदिवासी दिवसका अवसरमा आइतबार राजधानीमा विभिन्न कार्यक्रमको आयोजना गरिएको हो। आदिवासी जनजाति आयोगको अगुवाईमा काठमाडौँको खुल्ला मञ्चमा विशेष समारोहको आयोजना गरी यो दिवस मनाइएको छ। दिवसका अवसरमा आयोजित कार्यक्रमका विभिन्न आदिवासी जनजाति समुदायले आफ्नो मौलिक परम्परा, संस्कृति र पहिचान झल्कने झाँकीहरू प्रस्तुत गरेका हुन्। सहभागीहरूले आफ्नो जातीय पहिचान अनुसारका मौलिक वेशभूषा र सांस्कृतिक प्रदर्शन गर्दै दिवस मनाएका हुन्। आदिवासी जनजातिहरूको हक, अधिकार र पहिचानलाई स्थापित गर्ने उद्देश्यका साथ हरेक वर्ष यो दिवस मनाउने गरिन्छ। खुल्ला मञ्चमा आयोजित उक्त समारोहमा विभिन्न समुदायको उल्लेख्य सहभागिता रहेको थियो। राष्ट्रपति रामचन्द्र पौडेलले मुलुकको संविधानले विविधतामा एकतालाई आत्मसात गर्दै सबै समुदायको हक र हितलाई सुनिश्चित गरेको बताउनु भएको छ। 32औं विश्व आदिवासी दिवसका अवसरमा आदिवासी जनजाति आयोगद्वारा आयोजित कार्यक्रममा उहाँले हाम्रो देश बहुजातीय, बहुभाषिक, बहुधार्मिक र बहुसांस्कृतिक विशेषतायुक्त मुलुक भएको बताउनु भएको हो। उहाँले परापूर्वकालदेखि बसोबास गर्दै आएका आदिवासी जनजातिहरूको विशिष्ट पहिचान र संस्कृति नै नेपालको राष्ट्रिय गौरव भएको उल्लेख गर्नुभएको हो। उहाँले भन्नुभयो, आदिवासी जनजाति यस धरतीका धरतीपुत्रहरू हुन्, जसको जल, जमिन र प्राकृतिक स्रोतसँग अटुट र आध्यात्मिक सम्बन्ध रहेको छ। राष्ट्रपति पौडेलले राज्यको नीति निर्माण र निर्णायक तहमा आदिवासी जनजातिको अर्थपूर्ण सहभागिता सुनिश्चित गर्नु सरकारको दायित्व भएको भन्दै पछिल्लो तथ्याङ्क अनुसार स्थानीय तहमा आदिवासी जनजातिको अर्थपूर्ण सहभागिता सुनिश्चित गर्नु सरकारको दायित्व भएको भन्दै पछिल्लो तथ्याङ्क अनुसार स्थानीय तहमा आदिवासी जनजातिको प्रतिनिधित्व उत्साहजनक रूपमा 36.8% रहेको स्पष्ट पार्नु भएको हो। उहाँले बिस्तारै शिक्षामा पहुँच पुर्याएर अगाडि बढ्न आजको आवश्यकता भएको बताउनु भएको थियो। कांग्रेस संसदीय दलका नेता भीष्मराज आङदेम्बेले सरकारका पछिल्ला गतिविधि र अभिव्यक्ति संघीयता, धर्मनिरपेक्षता, समावेशिता र लोकतान्त्रिक गणतन्त्रलाई कमजोर बनाउने दिशातर्फ उन्मुख भएको बताउनु भएको छ। विश्व आदिवासी दिवसको अवसरमा शुभकामना सन्देश जारी गर्दै नेता आङदेम्बेले जनताको लामो संघर्षबाट प्राप्त उपलब्धि मास्ने कुरा स्वीकार्य नहुने बताउनु भएको हो। नेपालको संविधानले संघीयता, धर्मनिरपेक्षता, समानुपातिक समावेशिता, सामाजिक न्याय तथा पहिचान र सांस्कृतिक अधिकारलाई संस्थागत गरेको छ। यी उपलब्धि कसैको दया वा कृपाबाट प्राप्त भएको होइनन्, उहाँले भन्नुभएको हो। आदिवासी जनजाति सहित सबै समुदायका नेपाली जनताको लामो संघर्षबाट प्राप्त उपलब्धि हुन्, तर आज म चिन्तित छु। सरकारका पछिल्ला गतिविधि र अभिव्यक्तिहरू संघीयता, धर्मनिरपेक्षता, समावेशिता र लोकतान्त्रिक गणतन्त्रलाई बलियो बनाउने भन्दा कमजोर बनाउने दिशातर्फ उन्मुख भइरहेको महसुस हुन थालेको छ, उहाँले भन्नुभएको हो। पूर्वाधार विकास समितिका सभापति आशिष गजुरेलले ट्राफिक प्रहरीलाई बोलीमा शुद्धता, व्यवहारमा नम्रता र आर्थिक अनुशासन कायम गर्न निर्देशन दिनुभएको छ। आइतबार आयोजित ट्राफिक व्यवस्थापनमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय अभ्यासहरू विषयक अन्तर्क्रिया तथा छलफल कार्यक्रममा गजुरेलले ट्राफिक प्रहरीले नागरिकसँग गर्ने व्यवहारमा सुधार गर्न आवश्यक रहेको बताउनु भएको हो। केही ट्राफिक प्रहरीले गरेको गल्तीका कारण समग्र संगठनले बदनामी भोग्नु नहुने उहाँको भनाइ छ। कतिपय ट्राफिक प्रहरीले नियम उल्लङ्घन गर्ने, नागरिकलाई चिट नकाटी पैसा लिएर छाड्ने गरेको गुनासो आएको उल्लेख गर्दै गजुरेलले संगठनमा अब यस्ता गतिविधि अस्वीकार्य हुने बताउनु भएको हो। उहाँले भन्नुभयो, अब बोलीमा शुद्धता हुनु पर्यो, व्यवहारमा नम्रता हुनु पर्यो र आर्थिक सुशासन हुनु पर्यो। कसैसँग आर्थिक प्रलोभनमा पार्ने वा आर्थिक लाभ लिने काम गर्नु हुँदैन। ट्राफिक प्रहरीलाई सुरक्षित, प्रविधि मैत्री र आवश्यक सेवा सुविधा सहित अधिकार सम्पन्न बनाउने, तर नागरिकसँग व्यवहार र कर्तव्य निर्वाह पनि सुधार गर्नुपर्ने उहाँले बताउनु भएको हो। गजुरेलले ट्राफिक व्यवस्थापन सुधारका लागि नीति निर्माणसँगै त्यसको प्रभावकारी कार्यान्वयन आवश्यक रहेको बताउनु भएको हो। राष्ट्रिय यातायात नीति 2083मा सुधारका विषय समेटिएको उल्लेख गर्दै उहाँले अब त्यसलाई व्यवहारमा लागू गर्नुपर्नेमा जोड दिनुभएको थियो। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी सुरेश प्रसाद काफ्लेले ट्राफिक प्रहरीले सडकमा सिटी फुकेर मात्रै ट्राफिक व्यवस्थापन तथा सडक दुर्घटना न्यूनीकरण गर्न नसकिने बताउनु भएको छ। आइतबार आयोजित ट्राफिक व्यवस्थापनमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय अभ्यासहरू विषयक अन्तर्क्रिया तथा छलफल कार्यक्रममा उहाँले यस्तो बताउनु भएको हो। उहाँले सडक दुर्घटना न्यूनीकरण तथा ट्राफिक व्यवस्थापनको लागि प्रविधि मैत्री फेसलेस ट्राफिक प्रणालीतर्फ जानुपर्नेमा जोड दिनुभएको हो। सडक अनुशासन उल्लङ्घनका कारण निर्दोष नागरिकको ज्यान जाने क्रम रोक्न प्रविधिको प्रयोगसँगै पूर्वाधार विकास तथा ट्राफिक शिक्षा अति आवश्यक रहेको बताउनु भएको हो। मादक पदार्थ तथा लागु औषध सेवन गरेर सवारी चलाउने र तीव्र गतिमा सवारी चलाउने प्रविधि सडक दुर्घटनाका प्रमुख कारण भएको उल्लेख गर्नुभएको छ। सडक नियम पालना नगर्ने चालकका कारण नियम पालना गरिरहेका अन्य सडक प्रयोगकर्ता समेत जोखिममा पर्ने गरेको उहाँले बताउनु भएको हो। उहाँले ट्राफिक व्यवस्थापनमा सडक सुरक्षा क्षेत्रका 3E अर्थात् इन्जिनियरिङ, एजुकेसन र इन्फोर्समेन्ट तिनै पक्षलाई प्रभावकारी बनाउनु पर्ने बताउनु भएको हो। सडकको डिजाइन तथा पूर्वाधार सुधारसँगै ट्राफिक शिक्षा विद्यालय तहदेखि नै पाठ्यक्रममा समेट्नुपर्ने उहाँको भनाइ छ। उहाँले नेपालमा हालसम्म ट्राफिक नियम सम्बन्धी शिक्षा नेपालको कुनै विद्यालय वा विश्वविद्यालयमा पढाइ नहुने गुनासो गर्नुभएको थियो। खाना पकाउने ग्यासमा कालोबजारी भइरहेको सूचना पाएपछि गृह मन्त्रालय र उद्योग मन्त्रालय बीचको समन्वयमा काठमाडौँ उपत्यकाका विभिन्न ग्यास डिपोमा सादा पोसाकका प्रहरी परिचालन गरिने भएको छ। भारतबाट ग्यास आयातमा कुनै समस्या नरहे पनि एकाएक कृत्रिम अभाव सिर्जना गरी कालोबजारी भइरहेको भन्दै उद्योग मन्त्रालयमा उपभोक्ताबाट लगातार गुनासो तथा सूचनाहरू प्राप्त हुन थालेपछि उद्योग मन्त्री गौरी यादवले यस विषयमा चासो लिनुभएको हो। ग्यासको आपूर्ति सहज हुँदाहुँदै पनि बजारमा अभाव देखाएर उपभोक्तालाई महँगोमा ग्यास बिक्री गर्ने तथा कृत्रिम अभाव सिर्जना गर्ने गतिविधि नियन्त्रण गर्न मन्त्री यादवले गृहमन्त्री सुदन गुरुङसँग अनुगमनमा प्रहरीको सहयोग माग्नु भएको हो। मन्त्री यादवको आग्रहपछि गृहमन्त्री गुरुङले प्रहरी प्रशासनलाई ग्यास डिपो तथा बिक्री केन्द्रमा निगरानी बढाउन र आवश्यकता अनुसार सादा पोसाकका प्रहरी परिचालन गर्न निर्देशन दिनुभएको थियो। सरकारले ग्यासको कृत्रिम अभाव सिर्जना गर्ने, लुकाउने तथा तोकिएको मूल्यभन्दा बढीमा बिक्री गर्ने व्यवसायमाथि निगरानी बढाउँदै दोषी भेटिए कानून अनुसार कारवाही गर्ने तयारी गरेको छ। साथै उपभोक्ताले ग्यास सहज रूपमा पाउने वातावरण सुनिश्चित गर्न अनुगमनलाई थप प्रभावकारी बनाइने बताइएको छ। ग्यासको कालोबजारी रोक्न गृह र उद्योग मन्त्रालयले सादा पोसाकमा प्रहरी खटाउने निर्णयलाई तपाईँ कसरी लिनुहुन्छ? तपाईँको विचार तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। बजारमा खाना पकाउने एलपी ग्यासको कृत्रिम अभाव हुन नदिन जिल्ला प्रशासन कार्यालय स्याङ्जाले ग्यास डिलर र सप्लायर्समाथि अनुगमन सुरु गरेको छ। उपभोक्ताबाट बजारमा एलपी ग्यास सहज रूपमा नपाइएको गुनासो आएपछि सहायक प्रमुख जिल्ला अधिकारी प्रेम सुवेदीको नेतृत्वमा संयुक्त अनुगमन टोली परिचालन गरिएको थियो। टोलीले 2 दिन अघिदेखि जिल्लाका विभिन्न स्थानमा ग्यासको आपूर्ति, मौजात र वितरण अवस्थाबारे छड्के अनुगमन गरिरहेको छ। जिल्ला प्रशासन कार्यालय, जिल्ला प्रहरी कार्यालय, एकीकृत कार्यालय तथा सम्बन्धित निकायका प्रतिनिधि सम्मिलित टोलीले चापाकोट, वालिङ, भिरकोट र पुतली बजार नगरपालिकामा रहेका ग्यास डिलर तथा सप्लायर्सको अनुगमन गरेको छ। अनुगमनका क्रममा अधिकांश डिलरमा उद्योगबाट नियमित रूपमा एलपी ग्यास आपूर्ति भइरहेको पाइएको प्रशासनले जनाएको छ। यद्यपि ग्यासको वितरण प्रणालीलाई थप व्यवस्थित र पारदर्शी बनाउनु पर्ने आवश्यकता देखिएको अनुगमन टोलीको निष्कर्ष छ। 3 दिनदेखि हराइरहेका कपिलवस्तु नगरपालिकाका पूर्व मेयर तथा काङ्ग्रेस नेता किरण सिंह मृत फेला पर्नु भएको छ। सिंहको शव जिल्लाको गोरुसिंगी जंगलमा आइतबार फेला परेको कपिलवस्तुका प्रहरी प्रमुख एसपी मनोहर भट्टले बताउनु भएको हो। 65 वर्षीय सिंह शुक्रबार अन्दाजी 2 बजेतिर कपिलवस्तु 3 स्थित घरबाट निस्किनु भएको थियो। पूर्व पश्चिम राजमार्गबाट करिब 8 किलोमिटर भित्र जंगल क्षेत्रमा उहाँले चढ्ने गरेको लु प्र 01013 प 7970 नम्बरको मोटरसाइकल रोकिराखेको अवस्थामा भेटिएको थियो। सिंहको खोजीका लागि गौतम बुद्ध विमानस्थलबाट तालिम प्राप्त कुकुर समेत परिचालन गरिएको थियो। काठमाडौँको तारकेश्वर नगरपालिका 10 मन मैजू बस्दै आएका 15 वर्षीय समीप खड्का 16 दिनदेखि सम्पर्कविहीन भएका छन्। परिवारका अनुसार उनी साउन 8 गते शुक्रबार अपराह्न करिब 4 बजे घरबाट बाहिरिएका थिए। त्यसपछि अहिलेसम्म घर फर्किएका छैनन्। उनीसँग कुनै सम्पर्क पनि हुन सकेको छैन। परिवारका अनुसार समीप केही समयदेखि नियमित रूपमा घरमा आउने थिएनन्। उनी घरमा कोही नभएको समयमा दिउँसो आउने, आफूलाई मनपर्ने खाना खाने र दिउँसै बाहिरिने गरेका थिए। साउन 7 गते बिहिबार पनि उनी घर आएको एकजना बहिनीले परिवारलाई जानकारी गराएकी थिइन्। लामो समयसम्म घर नफर्किएपछि आमा बुबासहित परिवारका सदस्य चिन्तित भएका छन्। परिवारका अनुसार उनले साथीहरूसँग लुगा साटेर लगाउने गरेका कारण उनी हराएको समयमा लगाएको पोसाकबारे एकिन जानकारी दिन कठिन भएको छ। परिवारले उपलब्ध गराएको पछिल्लो जानकारीका अनुसार उनी शुक्रबार रातो चेक सर्ट र खैरो ट्राउजर लगाएर घरबाट निस्किएका थिए। भारतबाट भन्सार छली गरी नेपालतर्फ ल्याइएको सामान र मोटरसाइकल बरामद भएको घटनामा इलाका प्रहरी कार्यालय बोधे बर्साइनले घटनाको वास्तविक विवरणभन्दा फरक मुचुल्का तयार गरेको आरोप लागेको छ। घटनामा संलग्न रहेको आरोपमा पक्राउ परेका व्यक्तिलाई प्रहरीले कार्यालयबाटै छाडेको दावी समेत स्थानीयले गरेका छन्। स्रोतबाट प्राप्त सूचनाका आधारमा गरिएको स्थलगत तथा थप बुझाइका क्रममा स्थानीयको भनाई र प्रहरीले सार्वजनिक गरेको विवरण बीच घटनाको समय, स्थान र पक्राउ सम्बन्धी विषयमा फरक देखिएको हो। बोधे बर्साइन नगरपालिका 5 स्थित बोधे बर्साइन गाउँमा गत 18 गते अपराह्न करिब 3:30 बजे भारतबाट भन्सार छली गरी ल्याइएको सामानसहित एक व्यक्तिलाई स्थानीयले नियन्त्रणमा लिएर इलाका प्रहरी कार्यालय बोधे बर्साइनमा बुझाएको स्थानीयको दावी छ। तर प्रहरीले भने घटनाको समय र स्थान फरक उल्लेख गर्दै 19 गते राति 12:30 बजे बोधे बर्साइन नगरपालिका 5 स्थित शिवचोकबाट नम्बर प्लेट नभएको हिरो कम्पनीको रातो रङको 160 सीसी एक्सट्रिम मोटरसाइकल तथा विभिन्न मोबाइलका सामान बरामद गरिएको जनाएको छ। जिल्ला प्रहरी कार्यालय सप्तरीले 21 गते जारी गरेको प्रेस विज्ञप्तिका अनुसार प्रहरी टोलीलाई देख्ने बित्तिकै मोटरसाइकल र बोरा सोही स्थानमा छोडेर तस्कर फरार भएका थिए। प्रहरीले बोराहरू खोली जाँच गर्दा विभिन्न मोबाइलका सामान फेला पारेको जनाएको छ। जिल्ला प्रहरी कार्यालय सप्तरीका प्रवक्ता तथा सूचना अधिकारी प्रहरी नायब उपरीक्षक हेमराज घिमिरेका अनुसार बरामद मोटरसाइकल तथा सामानको अनुमानित मूल्य 3,12,300 रुपियाँ रहेको छ। तर स्थानीयले भने सामानसहित एक व्यक्तिलाई पक्राउ गरेर प्रहरीलाई बुझाएको दावी गरेका छन्। उनीहरूका अनुसार पक्राउ परेका व्यक्ति सहितको घटनालाई बेवारिसे सामान बरामद भएको देखाउने गरी मुचुल्का तयार गरिएको हो। सिराहा जिल्लाका विभिन्न सीमा क्षेत्रबाट सुरक्षाकर्मीको टोलीले करिब 9 लाख रुपियाँ बराबरका अवैध सामान बरामद गरेको छ। 7 नम्बर गण हेडक्वार्टर सिराहाका अनुसार 2083 साल साउन 23 गते जिल्लाका विभिन्न सीमा इलाकाबाट मोटरसाइकल, लत्ता कपडा, कस्मेटिक सामान, किराना सामान तथा विभिन्न किसिमका मदिरा लगायतका सामान बरामद गरिएको हो। बरामद गरिएका सामानको कुल अनुमानित मूल्य 8,97,979 रुपियाँ रहेको नम्बर 7 गण हेडक्वार्टर सिराहाले जनाएको छ। गोकर्णेश्वर नगरपालिका गोकर्णेश्वरबाट वैदेशिक रोजगार सम्बन्धी ठगी मुद्दामा काभ्रे पलाञ्चोकका 42 वर्षीय अच्युत दुलाल पक्राउ परेका छन्। जिल्ला काभ्रे पलाञ्चोक मण्डन देउपुर नगरपालिका 6 का दुलाललाई वैदेशिक रोजगार विभागबाट पक्राउ पुर्जी जारी भएपछि 2083 साउन 24 गते गोकर्णेश्वर नगरपालिकाबाट पक्राउ गरिएको हो। दुलालले क्यानाडामा वैदेशिक रोजगारीमा पठाइदिने भन्दै एकजना पीडितबाट 37 लाख रुपियाँ लिएको सम्बन्धमा वैदेशिक रोजगार विभागबाट पक्राउ पुर्जी जारी भएको थियो। पक्राउ परेका दुलाललाई आवश्यक अनुसन्धान तथा कारवाहीका लागि सम्बन्धित निकायमा बुझाइएको छ। सोलु दुधकुण्ड नगरपालिका 11 गन्जे डाँडामा 46 वर्षीय तेई बहादुर कटवाल घरमै मृत फेला परेको घटनाको अनुसन्धानका क्रममा सोही स्थानका 19 वर्षीय रोशन भुवन सिंह कार्की पक्राउ परेका छन्। प्रारम्भिक अनुसन्धानका क्रममा कार्कीले मदिरा सेवनपछि कटवालसँग विवाद हुँदा रिसको आवेगमा चक्कु प्रहार गरी हत्या गरेको स्वीकार गरेका छन्। घटनाको अनुसन्धानका लागि जिल्ला प्रहरी कार्यालय सोलुखुम्बुबाट प्रहरी नायब उपरीक्षकको कमान्डमा टोली घटनास्थलमा खटिएको थियो। घटना सम्बन्धमा थप अनुसन्धान भइरहेको छ। मिस वर्ल्ड प्रतियोगितामा सहभागी हुन मिस नेपाल वर्ल्ड 2025 लुना लुइटेल शनिबार भियतनामतर्फ प्रस्थान गर्नुभएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा उहाँलाई the hidden ट्रेजरका पदाधिकारीले विदाई गरेका हुन्। 120 देश र क्षेत्रका सुन्दरीले प्रतिस्पर्धामा भाग लिँदैछन्। त्यसतर्फ लाग्नु अघि मिस नेपाल लुइटेलले मुलुकको शिर उच्च बनाउन आफूले सक्दो प्रयास गर्ने र आफू उत्साहित रहेको बताउनु भएको हो। The hidden ट्रेजरका निर्देशक प्रमोद कंसकारले लुनाको सहभागितालाई लिएर आफूहरू उत्साहित र आशावादी रहेको बताउनु भएको हो। डाक्टर स्वर्णिम वाग्लेलाई राष्ट्रिय स्वतन्त्र पार्टीमा भित्र्याउन भूमिका खेलेका श्रीराम नेउपानेले अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेको अर्थनीति सूत्रबारे टिप्पणी गर्दै अर्थनीति कागजी सूत्र नभएको बताउनु भएको छ। 2080 वैशाखमा भएको उपनिर्वाचन अघि स्वर्णिमलाई रासपामा प्रवेश गराउन श्रीरामले भूमिका खेल्नु भएको थियो। उपनिर्वाचन अघि नै श्रीरामले अर्थमन्त्री वाग्लेलाई तनहुँ 1को क्षेत्र गुमाउनु भएको थियो। क्षेत्रको अवस्था बुझाइसकेपछि स्वर्णिम काङ्ग्रेस परित्याग गर्ने निर्णयमा पुग्नु भएको थियो। यसपटक स्वर्णिम सोही स्थानबाट दोहोरिँदा तनहुँ 2बाट श्रीरामले निर्वाचन हार्नु भएको हो। एउटै जिल्लाका दुई क्षेत्रबाट निर्वाचित स्वर्णिम र श्रीरामको सम्बन्ध बिग्रिएको दुवैलाई परिचितहरूले जानकारी गराएका हुन्। सम्बन्धमा दरार आएपछि स्वर्णिमको कार्यक्षमतामाथि श्रीरामले प्रश्न उठाउनु भएको हो। नेपालको अटोमोबाइल क्षेत्र केवल गाडी किनबेच गर्ने थलो मात्र होइन, यो देशको राजस्वको सबैभन्दा ठूलो आधार हो। साथै लाखौंको रोजगारीको स्रोत र देशको आधुनिक पूर्वाधारको सहयात्री पनि हो। अर्थतन्त्रमा देखिएको सुस्तताका बावजुद नाइमाले आगामी अगस्त 11देखि 16, साउन 27देखि भदौ 31सम्म काठमाडौँको भृकुटी मण्डपमा दोस्रो मोबिलिटी एक्सपो आयोजना गर्दैछ। एक्सपोको तयारी एकदम जोरसोरले चलिरहेको छ। अब त हाम्रो 4-5 दिन मात्रै बाँकी छ। हाम्रो भृकुटी मण्डपमा काम सुरु भइसकेको छ। सबै स्टलहरूको ह्याङ्गर लगाउने काम चलिरहेको नाइमा अध्यक्ष ऋतु सिंह वैद्यले भन्नुभएको हो। राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर गुणाकर भट्टले नेपालमा उच्च आर्थिक वृद्धि हासिल गर्न नीतिगत हस्तक्षेप र लगानी विस्तारलाई सँगसँगै लैजानुपर्ने बताउनु भएको छ। आइतबार ललितपुरमा आयोजित एक कार्यक्रममा उहाँले नीतिगत हस्तक्षेप र लगानी विस्तारका कारण विगतमा उच्च आर्थिक वृद्धि दर भएको बताउनु भएको हो। नेपालको दीर्घकालीन आर्थिक वृद्धि दर औसतमा करिब 4% रहेको उल्लेख गर्दै उहाँले नीतिगत हस्तक्षेप र लगानी विस्तारका कारण केही वर्षमा 7% सम्म आर्थिक वृद्धि हासिल भएको बताउनु भएको हो। उहाँले अहिले पनि लगानी विस्तार, नीतिगत हस्तक्षेप र पोलिसी रिफर्म गर्न आवश्यक रहेको उल्लेख गर्नुभएको थियो।
सुनको मूल्य फेरि प्रति तोला 3 लाख रुपियाँ नागेको छ। नेपाल सुन चाँदी व्यवसायी महासंघले आइतबारका लागि सुनको मूल्य प्रति तोला 3,01,700 रुपियाँ तोकेको छ। यो मूल्य अघिल्लो कारोबारको दिनको तुलनामा 4,800 रुपियाँ बढी हो। अघिल्लो दिन 2,96,900 रुपियाँ रहेको थियो। चार कारोबार दिनमै सुनको मूल्य प्रति तोला 17,900 रुपियाँ बढेको छ। गत मंगलबार सुनको भाव प्रति तोला 2,83,800 रुपियाँ रहेको थियो। यस्तै चाँदीको मूल्य प्रति तोला 65 रुपियाँ बढेको छ। अघिल्लो दिन प्रति तोला 4,580 रुपियाँ रहेको चाँदी आज 4,645 रुपियाँ कायम भएको छ। गत मंगलबार चाँदी प्रति तोला 4,380 रुपियाँ रहेको थियो। अब अन्तर्राष्ट्रिय प्रसंग। भारतको उत्तर राज्य हिमाचल प्रदेशमा शनिबार एउटा निजी बस दुर्घटना हुँदा 8 जनाको मृत्यु भएको छ भने अन्य 10 जना घाइते भएका छन्। प्रहरीका अनुसार हिमाचल प्रदेशको राजधानी सिमलाबाट करिब 393 किलोमिटर उत्तरमा पर्ने चम्बा जिल्लाको पहाडी सडकमा उक्त दुर्घटना भएको हो। गुडिरहेको बस सडकबाट चिप्लिएर तल रहेको अर्को सडकमा खसेको थियो। दुर्घटनाको समयमा बसमा कुल 18 जना सवार रहेको बताइएको छ। अधिकारीहरूले दुर्घटनाको एकिन कारणबारे अनुसन्धान भइरहेको जानकारी दिएका छन्। यसैबीच हिमाचल प्रदेशमा जारी अविरल वर्षाका कारण जनजीवन प्रभावित भएको छ। वर्षा र पहिरोका कारण राज्यका 185 वटा सडकहरू बन्द भएका छन्। म्यानमारको एयरबाडी क्षेत्रमा रहेको नगुन नदीको बाँध फुट्दा 40,000 भन्दा बढी मानिस बाढीबाट प्रभावित भएका छन्। राष्ट्रपति कार्यालयका प्रवक्ताले सामाजिक कल्याण, राहत तथा पुनर्स्थापना मन्त्रालयलाई उद्धृत गर्दै जुलाई 30 देखि अगस्त 7 सम्मको अवधिमा उक्त संख्यामा नागरिकहरू प्रभावित भएको जानकारी दिनुभएको हो। एयरबाडी क्षेत्रको लेमथेना टाउनसिपमा गत जुलाई 30मा बालुवा उम्लने र जमिन भाँसिने समस्या देखिएपछि बाँध फुटेको थियो। बाँध फुटेसँगै उक्त क्षेत्रका विभिन्न बस्तीमा डुबानमा परेका थिए। बाढी पीडितहरूको सहयोगार्थ हाल विभिन्न स्थानमा अस्थायी राहत शिविरहरू सञ्चालनमा ल्याइएका छन्। ब्राजिलको रियो दी जेनेरियोमा हेलिकप्टर दुर्घटना हुँदा कम्तीमा 4 जनाको मृत्यु भएको छ। शनिबार भएको दुर्घटनामा हेलिकप्टरका पाइलट सहित 3 जना कोलम्बियाली महिलाको मृत्यु भएको कोलम्बियाली महावाणिज्य दूतले जनाएको छ। ती 3 महिला एउटै परिवारका सदस्य रहेको बताइएको छ। उनीहरू सहरको छेउमा रहेको बाक्लो जंगल र पहाडी क्षेत्र तिजुका राष्ट्रिय निकुञ्जमाथि पर्यटकीय भ्रमणका लागि हेलिकप्टरमा सवार थिए। दुर्घटनापछि रियो दी जेनेरियोका मेयर एडुआर्डो कावालियरीले पर्यटकीय हेलिकप्टर उडानको निगरानी थप कडा बनाउनु पर्ने बताउनु भएको हो। नयाँ सुरक्षा उपाय लागू गर्ने क्रममा यस्ता उडान 1-2 हप्ताका लागि स्थगित गर्न सकिने समेत उहाँले बताउनु भएको हो। कावालियरीले सामाजिक सञ्जालमा लेख्नु भएको छ, तिजुका राष्ट्रिय निकुञ्जभित्र भिस्टा चिनेजा नजिकै भएको हेलिकप्टर दुर्घटनामा ज्यान गुमाएका व्यक्तिका परिवारप्रति मेरो गहिरो समवेदना छ। उहाँले ब्राजिलको राष्ट्रिय नागरिक उड्डयन एजेन्सीसँग आफूले सम्पर्क गरिरहेको बताउनु भएको थियो। दुर्घटना भिस्टा चिनेजा नजिक भएको थियो। यो स्थान एउटा सानो बाँसको प्यागोडाले सजिएको प्रसिद्ध दृश्य अवलोकन स्थल हो। इरानी राष्ट्रपति मसुद पेजेस्कियानले अमेरिका र इजरायलसँगको जारी तनावका बीच देशलाई न युद्ध न शान्तिको अनिश्चित अवस्थाबाट बाहिर निकाल्नुपर्ने बताउनु भएको छ। ओमानको मध्यस्थतामा भइरहेको वार्तापछि आशावादी देखिँदै उहाँले हर्मुज स्ट्रेटको विवाद सुल्झाउन र युद्ध विराम उल्लङ्घनका घटनाहरू रोक्न कूटनीतिक प्रयास नै उत्तम विकल्प भएको बताउनु भएको हो। इरानी संचार माध्यमहरूका अनुसार कुरा गर्दै राष्ट्रपति पेजेस्कियानले देशमा अहिले एकता र शक्ति छ र मेरो विचारमा इरान यो युद्धमा विजयी र शक्तिशालीका रूपमा उभिएको छ, तर हामी यो अनिश्चित स्थितिबाट बाहिर निस्कन चाहन्छौँ। ओमानमा भइरहेको वार्ताबाट चाँडै नै एउटा निष्कर्षमा पुग्ने विश्वास छ। ओमानको मध्यस्थतामा इरान र पश्चिम राष्ट्रहरूबीच हर्मुज स्ट्रेटमा व्यापारिक जहाजहरूको सुरक्षित आवत जावतका लागि मध्यम करिडोर वा अस्थायी मार्ग बनाउने विषयमा सहमति नजिक पुगेको छ। इरानी विदेश मन्त्री अब्बास अराघिचीले नयाँ मार्गको वैकल्पिक सीमाङ्कन अन्तिम चरणमा पुगेको स्पष्ट पार्नु भएको हो। संयुक्त राज्य अमेरिकाको सिनेटले आगामी नोभेम्बरमा हुने मध्यावधि निर्वाचन अघि संघीय सरकारको कामकाज ठप्प सटडाउन हुनबाट जोगाउन एक अल्पकालीन कोष विधेयक पारित गरेको छ। शनिबार बिहान भएको मतदानमा उक्त विधेयकको पक्षमा 90 र विपक्षमा 6 मत परेको थियो। यस विधेयकले अधिकांश संघीय सरकारी निकायहरूको कार्य सञ्चालनका लागि आगामी डिसेम्बर 11 सम्म वर्तमान स्तरमै बजेट सुनिश्चित गर्नेछ।
अब खेल प्रसंग। राष्ट्रिय खेलकुद परिषद राखेपको 125औं बोर्ड बैठक आगामी बिहिबार बस्दैछ। शिक्षा तथा खेलकुद मन्त्री समेत रहनुभएका राखेप अध्यक्ष सस्मित पोखरेलले 28 साउन बिहिबारका लागि बोर्ड बैठक आह्वान गर्नुभएको हो। राखेप बोर्ड बैठक 8 महिनापछि बस्न लागेको हो। गत पुस 9 गते राखेपको बोर्ड बैठक बस्न सकेको थिएन। बुधबारका लागि बोलाइएको बैठकमा 10औं राष्ट्रिय खेलकुदको मिति तोक्नेदेखि 20औं एसियाली खेलकुदको खेलाडी प्रशिक्षक व्यवस्थापक अनुमोदन गर्ने सम्मको एजेन्डा राखिएको छ। नेपाल प्रिमियर लिग एनपीएल 2026 को मिति सार्वजनिक भएको छ। नेपाल क्रिकेट संघ क्यानले शनिबार बेलुका एनपीएल को तेस्रो संस्करणका लागि मिति घोषणा गरेको हो। जस अनुसार एनपीएल को तेस्रो संस्करण कार्तिक 9 देखि मंसिर 5 गतेसम्म हुने भएको हो। एनपीएल 2026 आगामी अक्टोबर 26 देखि नोभेम्बर 21 सम्म हुने बेहोरा अवगत गराउँदैछौ, क्यानका सचिव पारस खड्काले जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। एनपीएलका लागि अक्सन सम्पन्न भइसकेको छ भने अहिले विभिन्न टोलीहरूले विदेशी खेलाडीहरू अनुबन्धन गर्ने काम सुरु भइसकेको छ। क्यानले घोषणा गरेको मिति दशैं र तिहारको बीचमा परेको छ। मिति अनुसार तिहार सोही बेलामा परेको छ। यसअघि भने एनपीएल तिहारपछि मंसिरमा हुँदै आएको थियो। पोर्चुगलका सुपरस्टार क्रिस्टियानो रोनाल्डोले आफ्ना 16 वर्षीय छोरा क्रिस्टियानो रोनाल्डो जुनियर भविष्यमा आफूभन्दा शारीरिक रूपमा ठूलो र बलियो बन्न सक्ने बताउनु भएको छ। अल नर्सको एकाडेमीमा प्रशिक्षण गरिरहेका रोनाल्डो जुनियरको विकासबारे बोल्दै 5 पटकका बालोन डी ओर विजेता रोनाल्डोले भने, म उनको उमेरमा हुँदा उनीभन्दा अलि सानो थिएँ। उनी अहिले मभन्दा केही ठूलो र बलियो छन्। मलाई लाग्छ उनी मभन्दा ठूलो हुनेछन्। रोनाल्डो जुनियरले युभेन्टस र म्यान्चेस्टर युनाइटेडका युवा खेलाडीमा समेत प्रशिक्षण लिइसकेका छन्। उनी अहिले अल नसरको युवा टोलीमा खेलिरहेका छन् भने पोर्चुगलको अन्डर 15, अन्डर 16 टोलीबाट पनि प्रतिनिधित्व गरिसकेका छन्। तर छोराको शारीरिक विकासभन्दा रोनाल्डोले उनको मानसिकता र खेलप्रतिको भोकलाई महत्वपूर्ण मानेका छन्। उनले भने, सबैभन्दा कठिन कुरा भोक हो। रोनाल्डोका अनुसार शारीरिक क्षमता विकास गर्न र खेल कौशल सुधार्न सकिन्छ, तर निरन्तर उत्कृष्ट बन्ने चाहना आफै भित्रबाट आउनुपर्छ उहाँको भनाइ थियो। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईँको धारणा के छ, त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेर्दै हुनुहुन्छ, त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नुहोला। नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समय अनुसार भोलि बिहान 5 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पलपलको न्युज अपडेटका लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।